बस्न चाहिँ ओए ओए ओए। बाटो त मिठो छ यार, कोबी खोलो त। ओए मासाला खाल्टो कत्रो ठुलो रहेछ। यहाँ त डेन्जर रहेछ है केटा हो, यहाँ खतरा लप्परे कोसँग मतलब नाम त नभन्, मेरो एक्स मसँग भइदियो कति खुसी हुन्थ्यो होला हामी। So hello and welcome back everyone, स्वागत छ तपाईँहरू मेरो युट्युब च्यानलमा। This is me Safal Singh Tamang AKA Bomjan. New day new vlog. अनि आज चाहिँ हामी जाँदैछौँ, थाहा पाउनु भइसक्यो होला, हामी मैलुङ झर्ना जाँदैछौँ। अनि भट्टे चाहिँ आइसक्यो। भट्टे जहिले ढिला गर्थ्यो आज पनि ढिला गर्छ जस्तो लागेको थियो। भट्टे चाहिँ आइसक्यो तर बाटो बिर्सेर कता कता घुम्दैछ क्या, त्यो त्यहाँ घरनिर आइसक्यो, त्यो बाटो बिर्सेर त्यो डुलिरहेको। अब त्यही हो, खाजा खाइसक्यो, बिहान छिटो उठेर फ्रेस भएर मुखसुख धोएर ब्रस गरेर ब्रेकफास्ट खाजा होइन, हामी त ब्रेकफास्ट खान्छ, हामी ल्याभिस मान्छे, रिच मान्छे होइन। ब्रेकफास्ट खाइसक्यो रेडी। हिजैदेखि हेलमेट, यो ब्याग, यो जुत्ता पुरै यहीँ रेडी थियो। ल अब चाहिँ हामी निस्किन्छौँ, भट्टे निस्किन्छ अहिले ढिला पुग्यो। ल केटाहरू त्यही हो, अब म रेडी भइसक्यो, बेड यत्तिकै मेस्सी छोडेर जान लाग्छु है। अब अहिले चाहिँ कति बज्यो भन्दाखेरि 5 बजेर 7 मिनट भइसक्यो। मैले भट्टेलाई बोलाएको थिएँ 5, 4:30 बजी आइज भनेपछि त्यो ढिला गर्छ अनि छिटो आइज भन्नलाई लास्ट टाइम मै ढिलो भइदिएँ क्या। ल केटा हो, यस्तै भयो होइन। अब चाहिँ सिधै मोटो भ्लगमा भेट्छु, भट्टे भेटेपछि भेट्छु कि त, बाई। ल केटा हो, अहिले चाहिँ अब डेन्जर ए भट्टे नै आइपुगेछ यार, तै त्यसले बल्ल बाटो भेट्टायो। अब यस्तो अँध्यारो छ अहिले त के खिच्नु होइन। भट्टे पनि ठ्याक्क आइसकेको छ। स्याबास यो फ्लाइट मैले आफूले आफूलाई भट्टु तै कहाँ होला त। ल यो त झुर भयो बिहान बिहान है। त कहाँ पुगिस्? ओए कहाँ पुग्यो कहाँ पुग्यो यार। ल हिँड जाउँ। ल केटा हो, अब यो घुम्या घुम्या भएर बिहान बिहान अनुहारै बिगारेर आइरह। ओहो पानी पर्ला जस्तो भइरह यार केटा हो। चाहिँ घरबाट निस्किसकेको अवस्था होइन। क्यामेरा त अन छ नि कि छैन हौ कि के हो? छ छ भट्टे हरायो क्या, फेरि फेरि घुम्यो भने त यो त रिसाउँछ। आजको दिन शुभ रहोस्, शुभ यात्रा केटा हो। अब अँध्यारोमा त केही देख्दैन, अब उज्यालो भएपछि भेट्छु, बाई बाई। सो ल केटा हो, यहाँ चाहिँ त्यही हुस्सु नै हुस्सु, हुस्सु बाहेक केही देखेको छैन अहिले त। अनि हामी त्यो उसको चेकपोस्ट छ नि त्यो यहाँ माथि शिवपुरीको, त्यो चेकपोस्ट कट्यौँ होइन भर्खरै। अनि यहाँबाट लेफ्ट गयो भने चाहिँ, यहाँबाट यता गयो भने चाहिँ सूर्य चौर पुग्छ क्या, शिवपुरी गाउँपालिका अरे। अनि सूर्य चौर जानलाई चाहिँ टिकट काट्नुपर्ने हुन्छ। अब मनसुनको टाइममा बाटो त यस्तै हो, हिलो हिलो, बाइक त्यस्तै चिप्लिन्छ होइन। ल केटा सानो झर्ना चाहिँ यस्तो हुन्छ है, म खानु जस्तो तिमीहरूलाई सानो झर्ना नि देखाइदिउँ न भनेर। यही हो मैलुङ झर्ना, यहाँ सक्यो भिडियो अरे क्या। ल केटा झर्ना चाहिँ यस्तो छ है, त्यही हो, रमाइलो छ झर्ना, सानो छ राम्रो छ। अनि यहाँ फोटो चाहिँ प्रायःले यहाँ खिच्छन्, फेरि यहाँ पनि छ यो झर्ना। ल केटा हामी चाहिँ यहाँ फोटोसोटो खिच्यो, यहाँबाट यहाँ बसेर खिचिरहेको रहेछ, त्यहाँ छेउमा गएर खिच्नु पनि। र त्यहाँ छेउमा चाहिँ नजाऊ केटा, चिप्लो रहेछ है बाटे, झन्डै बङ हाम फाल्यो, झन्डै चिप्लो तलतिर पुग्यो। जस हल्का रिस्की रहेछ ठाउँ चाहिँ यस्तै छ। ल हामी चाहिँ निस्केको। यसको किरिङ त बा कसले ल्यायो केटीले? मेरो छ है किरिङ सिरिङ, किरिङ देखाउँ न यहाँ राखेर चाहिँ के हो स्क्र्याच भएछ। गोप्रोले अलिकति साथ नदिएको अवस्था। अनि हामी चाहिँ यहाँ पुष्पलाल हाइवेमा आइसक्यौँ होइन। अब यहाँबाट विदुर लगभग कति किलोमिटर होला, 2-3 किलोमिटर, 4-3 किलोमिटर जति होला विदुर भन्ने ठाउँ। हामी चाहिँ खोलाको छेउै छेउ हिँडिरहेछौँ होइन। ठाउँको नाम चाहिँ सेरा भन्ने खोला होइन, ठाउँको नाम होला यो सेरा भन्ने त खोलाको त होइन होला। जे होस् सेरा भन्ने ठाउँ आइपुग्यो, विदुर आइपुग्न लाग्यो, रसुवा साइडमा आइपुग्न लाग्यो। अनि यसको चाहिँ टायरमा हावा कम भयो भन्दैछ। अहिलेसम्म यस्तै भइरह होइन। गोप्रोले अलिकति धोका देला देला जस्तो भएर आज मैले झन् गोप्रोबाट भ्लग बनाउँछु सोचेको थिएँ। हेरौँ अब के हुन्छ, कुन क्वालिटीको भिडियो आउँछ। मैले जहिले अब क्वालिटी त इम्प्रुभ गर्नै खोजिरहेको हो है।
गोप्रोको नि, गोप्रोको त जस्तो हो त्यस्तै आउँछ। अब फोनमा चाहिँ अलिकति गतिलो, भ्लगिङ सेटअप अलिकति मिलिरहेन होइन। भ्लगिङ सेटअप अलिकति मजाले मिलेपछि मिठो मिठो भ्लग आउँछ है। अब अहिलेलाई चाहिँ यस्तै हेरिदिनु होला लास्टसम्म होइन। त्यही हो ल, भट्टु अगाडि अगाडि हो, त्यसको हावै कम भयो हो यार हो। ल भट्टेले पैसा झिक्यो केटा हो। ल 1000 रुपियाँ दियो यार यसले त हावा भरेको। ल केटा हावा सावा भऱ्यो, यसको हावा सावा भर्ने काम पनि भयो। अलिअलि भोक लागे जस्तो नि हुन थाल्यो। त्रिशुलीनिर आइपुग्यो होइन। अनि त्रिशुलीको खोलाको छेउै छेउ कुद्दैछौँ। अनि पहिला त खोला त कस्तो क्लियर थियो, सफा थियो, अहिले चाहिँ अलिकति फोहोर भएछ है। यो खोला सफा हुँदा त क्या अब बल देखेको थियो है। पहिला हामी गोसाइकुण्ड जाँदाखेरि यही बाटो गएको हो क्या, यही बाटो नै जाने हो। अनि जे होस् रमाइलो भएको थियो त्यतिखेर। अनि बाइक के अरे बसमा गएको थियौँ, अनि छेउछेउको खोलाहरू क्या क्लियर देखाएको थियो। अहिले त यस्तो फोहोरवाला भएछ, तर केही छैन। झर्ना चाहिँ राम्रो देख्छ जस्तो लागिरहेको, किनभने पानी वेदर मासतिर डाँडातिर राम्रो देखेको छ है। Let's see weather कतिको क्लियर हुन्छ होइन। यसो हेर्दा त राम्रो होला जस्तो छ। अब अलिकति राम्रो, ओ my God, बल्ल बवाल देख्यो यार त। ओ my God, भिड त भिडै रहेछ यार। खोला हेर्नु न, बत्ती आयो मस्त है। बाटो देख्न सक्नुहुन्छ, रमाइलो छ। त्यो वेदर हेर्नु नि, त्यहाँ डाँडामा बादल, ओ भाइ साहब बब्बाल बादल देखेछ है त। ओ भाइ साहब बाटो त मिठो छ यार, अबे मक्खन छ साला। ठ्याक्क छुट्टिने रहेछ। माथि गयो भने चाहिँ लाङटाङ गोसाइकुण्ड भयो, यता हामी चाहिँ तलतिर रहेछ मैलुङ चाहिँ भन्ने कुरा आज थाहा भयो होइन। अब चाहिँ अब अलिअलि अन रोड होला, त्यसपछि अफ रोडै अफ रोड। जस मजा आउँछ यार मलाई अफ रोडमा, किन हो क्रस फायर मनपर्ने भएर होला। ल यहाँबाट बाटो बिग्रियो भन्ने सुनेको थिएँ यार। ओभी खोलो त ओए, अब अफ रोड सुरु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। ल मक्खन बाटो सकियो, त्यति हो यार गतिलो बाटो, मैले जति कुदाएँ भर्खर त्यति हो, सब बाटो खत्तम दोस्त। ओ भाइ खोला त यहीँ छेउमा छ यार, कस्तो ठुलो देखायो त, कडक ठुलो देखाएको छ यार खोला त, हेभी हेभी। भट्टे अगाडि अगाडि चिल्याक्समा कुदाउँदैछ। ल केटा हो, सुकौरे खोला रे, सुकौरे सुकेर जाने खोला, सुकौरे खोला। ओइ मासाला खाल्टो कत्रो ठुलो रहेछ तैट। ल खोलाको पानी सफा छ है, भनेपछि झर्नाको पानी सफा हुनै पर्यो।
Just wanna be alone with you.
माछा छ, हेरौँ कस्तो हुन्छ। दादाले फेरि अफरोडिङ त डेन्जर हान्छ नि फेरि।
Just wanna be alone with you.
कुदा कुदा भट्टी कुदा, तेरो अफरोडिङ स्किल देखाइदिए आज। कुदा भट्टी कुदा।
Just wanna be alone with you. Same old thing, same old thing that keeps me around. If you wanna come around, baby, it's cool. And if you wanna fuck around, baby, I do. Just wanna be alone with you. With you. With you. With you.
खाजा पाइन्छ दाइ? अगाडि छ? ए हस्, आइसक्यो तर नजिक छ। खाजा चाहिँ खाएर जाउँ है। खाजा नि भने न। ठाउँको नाम के हो?
सम्धि बजार।
के बजार?
सम्धि बजार।
सम्धि बजार? ए बा, सम्धि बजार यार। सम्धि सम्धि रे। बाहिर ठिक छ। सम्धि बजार चाहिँ यस्तो रहेछ केटा। हुन्छ, खाजा आइसक्यो। यहाँ खाजामा चाहिँ छ हामीसँग यहाँ समोसा, तरकारी। समोसाको सेप चाहिँ अलिकति उटपट्याङ उटपट्याङ देखाएको छ होइन। यस्तो ल समोसाको सेप चाहिँ अलिकति उटपट्याङ उटपट्याङै छ है। धनियाँ त अलिकति स्याफाले स्याफाले लुक्स। आहा है भाइ, कस्तो लाग्यो त ठाउँ भनिदियो त? बाबा यस्तो पाराले त हामी भाल्चे पनि घुम्छ त बाटे। के छ विचार? नजिकै छ यहाँबाट त।
के भन्छ अब, यी हेरौँ भन्छ त है।
8 पनि बजेको छैन।
8 बजे आएर हामी आइसक्यो, ठिकै छ, छिटो आएको ठिक हो होइन। छिटो आएर घुमेर अर्को ठाउँमा पनि घुम्न सकिन्छ नि त, अनि एकै ठाउँमा किन घुम्नु। मेरो प्लान चाहिँ के थियो भन्दाखेरि होइन, केटाहरूसँग आउने होइन, अनि टेन्ट लिएर आउने, अनि केटाहरूसँग टेन्टमा बस्ने, भाल्से फर्स्ट दिन भाल्से जाने, अनि सेकेन्ड दिन यहाँ आउने बिहानै भन्ने प्लान थियो। केटाहरू खासै कसैले रेस्पोन्स दिएन, यसले रेस्पोन्स दियो बल्ल बल्ल। तर म हिजै आउनु लाग्थेँ, भट्टले ट्याक्क म्याच गरिरह्यो ल। हिजो आउनु लाग्थेँ, अनि टायर त्यो पङ्चर भएको थियो, टालेर अनि आज आएको। ल खाजासाजा खाम, त्यसपछि कुरा गरौँ ल। त्यो रिभ्यू गर्दा चाहिँ अब ठिकै छ है। अन्त कस्तो लाग्यो तपाईँ? जेन्युन ए मिठो भयो मिठो, नभए नमिठो?
ठिकै।
ठिकै।
Not so good.
ठिक्क छ जे होस्, अब भ्याली बाहिर त त्यस्तो विधि धेरै एक्सपेक्ट गर्नु पनि भएन। जस ठिक्क छ, तरकारी ठिक्क छ, समोसा पनि ठिक्क छ, जे होस् सेप चाहिँ अलिकति एउटै छ तर ठिकै छ। बाजेको नाम के हो?
मेरो नाम काली तामाङ।
काले तामाङ?
अँ, काले।
काले?
अँ।
ए हजुरको, तपाईँको आमाको?
दिलमाया तामाङ।
दिलमाया तामाङ। ए हजुर कुन तामाङ हो? कुन तामाङ हजुर? मोक्तान। ए म बोमजन।
ग्लान हो। बोमजन।
यस।
म ग्लान हो।
मोक्तान। ए बाजे घ्लान। ए मोक्तान घ्लान। ए कस्तो छ त यतातिरको बस्नु बसाइ? कतिको रमाइलो छ?
के रमाइलो हुनु, के रमाइलो हुनु।
के चाहिँ समस्या भन्नु न त?
रमाइलो के रमाइलो हुनु, दिनभरि यस्तो होइन, पसलमा अलिअलि मान्छे आउँछ।
हजुर, त्यही पौडी सौडी खेल्नुपर्छ। तैँले कस्टम ल्याएको छैन है, पौडी हान्नुपर्छ। नेचुरल स्विमिङ पुल, दादाहरू नेचुरल स्विमिङ पुलमा पौडी खेल्छ। अब घाम टिलिक्क चर्क्या।
What was your name again? I seen so many of them come. Want me just play pretend. All your girls, they just wanna have fun. But it's the same old thing that we all see. Same old thing that keeps me keen. But I just wanna be alone with you.
Helmet सेलमेट चाहिँ त्यहीँ छोडिदिएँ, बाहिर हाम्रो छुट्टै रुममा राख्दै बेडमा हाम्रो हेलमेट होइन त भट्टे, रुम लिएर बस्यो हाम्रो हेलमेट। मिठो अफरोडिङ हानेको थियो, यस्तो बवालको मजाको बवाल अफरोडिङ हानेको थिएँ, तर गोप्रोले हाने केटा हो। अब गोप्रोको सेटअप अलिकति मिलाउनु पर्ने भए के भयो के अब, चार्ज सकिया सकियै गर्छ। भट्टे त नन च्यालेन्ज भइहाल्यो नि। ओ यसले त पोज दिइरहेको थियो फेरि। ल 3 2 शाहरुख खान। ओए नन च्यालेन्ज भएर भट्टे यार, किन मासतिर पनि झर्ना खायो होइन भट्टे?
त्यही होला
अँ ए अहिले चाहिँ अब बरु
यहीँबाट त्यत्रो देखाएको छ है त्यो।
अँ त्यो त यहीँबाट यत्रो भ्यायो भने जाउँ न होइन? के भन्छ भट्टेले?
मजाले देखाएको।
ल भ्यायो भने अरू झर्ना एक्सप्लोर हुन्छ आज। उस्तै भएर भेडा फार्म पनि जान सक्छ, भाल्चा भाल्चे के के छ भट्टे?
समयले बताउँछ।
अबि समयले बताउँछ, बोल्छ है भट्टेले फेरि। झर्ना सानो रहेछ नि के हेर्ने? अँ हेर्ने फर्की त्यो उत्तरको झर्ना चाहिँ ठुलो देखाएको छ है बरु यहाँबाट। तर खोलै खोला जहाँ पौडी खेल्दै नि भयो होइन भट्टे? अघि हामी आएको बाटोमा थियो नि त्यो रोडको खतरा थियो है, सङ्लो क्या, सानो सानो त त्यो गहिरो त चाहिँ सानो थियो, जस यसो डुबेर बस्न चाहिँ ओए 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 बबाल रहेछ। यत्तिको त धेरै राम्रो नि है। ओए मेरो चाहिँ प्लान चाहिँ यहाँ आएर टेन्ट लगाएर बस्ने थियो। हँ? अनएक्सपेक्टेड बबाल रहेछ नि त। हामीले पारी पारी हेरेको थियो, नजिकै यस्तो राम्रो रहेछ
तल जानुपर्ने त तलको बाटो होला
है। पानी खेल्न चाहिँ तल जानुपर्ने चाहिँ होइन? के के हो भट्टे?
झरनै झरे होइन।
अँ झर्नै झर्ना यार। ऊ त्यो डाँडामा हेर्न अझ, ऊ त्यो डाँडामा ऊ त्यो माका।
यो त झन् कस्तो बवाल छ। त्यो हेर्न नि, यो हेर्न लाइन क्या सानो तर क्या अब माथि देखिने क्या।
कहाँ? अँ माथिदेखि क्या त्यो चाहिँ। माका भट्टेको खतरा सिनेमेटिक आउने भएको थियो यहाँबाट। ठाउँ थियो क्या एउटा,
उता तल हेर।
खै।
खै मासतिर भन्थ्यो
बिचतिर कहाँ?
होइन, छ भन्थ्यो, सोधौँ न यता लोकल मान्छेलाई।
बाटो त रहेछ त।
बा यो चाहिँ भ्यू पोइन्ट मात्र रहेछ, हेर्ने मात्र टाढाबाट आँखा शीतल गराउने रहेछ। ज्यान शीतल गराउन चाहिँ उतै पुग्नुपर्ने रहेछ। ओए ओए मुखा हान्नुहोस् त, भिड रहेछ यार। होइन ल, मैले याद नगरे, यस्तो मुनि खोक्रो पो रहेछ यो त। तैट यहाँ चाहिँ डेन्जर रहेछ है केटा हो। यहाँ झर्ना आएछ भने यहाँ नजिक झर्ना हेर्दा हेर्दा यता जान सक्ने चान्स रहेछ।
बाटो त छोरो।
माका झर्ना त भट्टे फोटो खिच, बस खिच्न छिटो, मेरो पनि खिच्नुपर्छ नि। ल केटा झर्ना चाहिँ यस्तै रहेछ है, ठिकै छ, not so सानो है, ठिक्कको, त्यस्तो पनि सानो होइन त्यस्तो ठुलो नि होइन। यत्तिको त बबालै हो जस्तो लाग्छ मलाई त। यो चाहिँ झर्ना चाहिँ यस्तो दामी छ, अझ गतिलो फोन भनेर झन् बबाल देख्थ्यो होइन। यस बबाल छ यार, माथि माथि बादल छ होइन, गुवाएर आपत परेर झर्ना चाहिँ यस्तो। ल केटा हामी चाहिँ यहाँ तल के रहेछ भनेर यो बाटो तल खोज्न गएको, भट्टेले ज्याकेटै छोडेर आएछ। ल केटा भट्टेले ज्याकेट सही सलामत लिएर आयो, कस्तो बिर्स्यो होला।
जहाँसम्मको त्यही रहेछ लास्ट।
कस्तो गाह्रो हुन्छ है।
फेरि 5 मिनट रेस्ट लिनु पर्ने।
ल यो त मुटु भड्याक भड्याक भएन, यो त प्यारानर्मल कुरा गर्न थाल्यो यार। यो मुनि यो भट्टे मुनि गएको थियो, माथि आउँदा यो अर्कै आयो जस्तो यार। उड्ने शक्ति भइदियो भए ड्रोन सर्ट हान्थ्यो भन्छ यार यो त। यो भट्टे होइन, को यो को त? झर्ना यहाँ भयो, यहाँ टेन्टको पनि व्यवस्था रहेछ, यहाँ रुमको पनि व्यवस्था रहेछ। रुमको चाहिँ मात्र 500 होला, अब सिजनमा चाहिँ टेन्टको 1000, सिजनमा चाहिँ हल्का महँगै लिनुहुन्छ होला।
रुमको 500, टेन्टको 1000।
त्यही त हो नि, व्यापार गर्ने टाइममा अलिक महँगै हुन्छ। अनि अचम्मको कुरा त के भन्नु, जे होस् वाइफाईको पनि सुविधा रहेछ यहाँबाटै।
यस वाइफाई पाउनु ए बबाल, वाइफाई पाउनु बित्तिकै स्न्याप पठाउनै पऱ्यो फेरि।
कस्तो लागिरह, रमाइलो लागिरह? ल चिलमा बसिरह यो चाहिँ। ल त्यही केटा अब एकछिनपछि पौडी खेल्ने ठाउँ पनि लोकेसन अब थाहा ठ्याक्कै त थाहा भएन, घरहरू हेर्दै खोज्दै जानुपर्ने हुन्छ।
शीतल भयो यार मलाई त।
त्यही हो, अब एकछिन रेस्ट गर्दैछौँ। यो फ्रुटी खाँदैछ। हामी चाहिँ तल झर्नाको तल जाने चाहिँ बाटो चाहिँ रहेछ, तर बेकार जानु बेकारै रहेछ। त्यही हो नि, यता चाहिँ गोसाइकुण्डबाट पानी आएको यो फिक्स हो है। योभन्दा माथिबाट रोडबाट धुन्चे स्याफु फेसी हुँदै उता लाङटाङ र गोसाइकुण्ड पुग्छ। अनि यो बाटो चाहिँ चाइना पनि पुग्दो रहेछ केटा। यो तल त्रिशुली बगिरह होइन, यो बाटो चाहिँ चाइना पनि पुग्दो रहेछ। अब भ्यायो भने चाहिँ स्विमिङ गरेर यताउति इनफ टाइम भयो भने चाहिँ खानासाना हात ह्याप्स हानेर हामी चाइनातिर पनि जान सक्छौँ है। धेरै टाढा छैन रे, त्यही भएर चाहिँ है बोर्डर चाइनै पुग्ने चाहिँ होइन है, फेरि जोत्यो होला होइन।
बोर्डर बोर्डर जस्तो बोर्डर बोर्डर है फेरि जस्तो।
त्यही हो, नजिक छ अरे, हेरौँ के हुन्छ। खासमा चाहिँ भ्यू पोइन्ट त्यहाँ हो होइन, त्यहाँ बसेर फोटो खिच्ने हो, तर मेरो मोबाइलले भ्याउँदैन क्या कुरा भने। अनि त्यहाँ बसेर यहाँबाट 3x 4xमा खिच्नुपर्ने हो, तर के गर्नु दादाको मोबाइल XR मात्र हो होइन, XR त्यत्रो खिच्दैन। त्यही हो,
एउटा मात्रै आएको छ भन्नु।
एउटा मात्र क्या आँखा छ। ल यो होटेल चाहिँ आउन सक्नुहुने रहेछ, कपल्स आउनुहुन्छ कि फ्यामिली आउनुहुन्छ कि ग्रुप आउनुहुन्छ कि जोडाजोडी आउनुहुन्छ कि।
जोडा जोडा।
जोडा जोडा जोडी जोडी रे ओइ, यसले चाहिँ खतरा भन्थ्यो। ल त्यही हो, रेस्ट एकछिन अब। अनि यहाँ चाहिँ पानीपुरी आइसक्यो हाम्रो। यो चाहिँ हाम्रो रक्सी खान टेस्ट गर्न थियो, खिचौँ न एकछिन। यता झर्ना अगाडि आहा गेम खेले, मोबाइल चला।
स्वादमा।
ल यसले अब कस्तो रिभ्यू दिन्छ है त पानीपुरीको।
अनि है।
ओ my God, स्वाद आइरह बबाल। यहाँ चाहिँ पानीपुरी, मोमो, चाउमिन सबै पाइँदो रहेछ, सबै सुविधा। चार्ज गर्ने त यहीँ रहेछ, एकदम सुविधा सम्पन्न। पानीपुरी टेस्ट गरौँ अब के छ।
रिफ्रेसिङ।
उयो पानीपुरी पनि रिफ्रेसिङ हेर यसले त।
स्वाद आयो नि त।
Let's see. मिठो रहेछ, एक्सपेक्टेसनभन्दा धेरै माथि है।
है।
ल आमा, बाई बाई।
ल, कार्ड लिएर जान्छु।
बा बाई बाई। हस् हस्, कार्ड पनि यहाँ यस्तो देखाइदिउँ न होइन। केटा अब निस्किन लाग्यो त्यही हो। पौडी खेल्ने दादाहरू पर झ्याममा उस्तै परे पौडी खेलेर टाइम भ्यायो चाइना बोर्डर पनि।
पौडी खेल्ने यता।
हस् हस्।
यति पानी आउँदैन।
हेरे देखाइदिउँ नम्बर। यहाँ चन्द्र सूर्य होटेल, ओहो, चन्द्र सूर्य होटेल एन्ड लज नम्बर यहाँ माथि छ। ल केटा, ल बा गयो त हामी। हस् हस्। ल केटा, झर्ना त यति हो, जस र मस्त छ, अरूभन्दा त ठुलै छ है यो वरिपरिहरूभन्दा।
पानी नपर्छ यत्रो हो।
अँ।
पानी पऱ्यो भने।
बेलुका पानी पर्छ अरे केटा हो होइन, ठुलो हुन्छ भनेपछि यहाँ अब यहाँभन्दा अगाडि पर्छ नि त नि जिनस भन्थ्यो मेरी मायालुले। तर आज म जति भटे तेरो ब्रेकअप भयो भने होइन।
अनि ब्रेकअप भयो।
के अरे कस्तो म्या छ, कतिको याद आउँछ होला एक्सको? आउँदैन? ल तेरो खतरा खतरा लभ परे कोसँग?
यादै नआयो त एक्सै भएन नि।
मतलब नाम त नभन्, कुन जातसँग?
जात हुन्छ नि।
होइन।
पनि हो, छेत्री पनि हो।
होइन यस्तो के, ल अब तैँले एउटा स्याड गीत सुनिरहेको छस् रे होइन, कसको याद आउँछ? एउटाको कि दुई तिनवटाको याद आउँछ?
दुइटाको याद आउँछ।
दुइटाको?
भागी दुइटा दुइटा चाहिँ हो।
दुइटासम्म त ठिक छ, दुइटासम्म त नो नो के भन्छ त्यसलाई, क्वेसन, नो क्वेसन। तर हामी भट्टे होइन, अहिले जति खुसी छौँ होइन, हाम्रो लभ परे भए होइन, त्यो एक्स हामीसँग भइदिए भए, तेरो एक्स तसँग मेरो एक्स मसँग भइदिए भए कति खुसी हुन्थ्यो होला हामी।
म त हुँदैन थियो।
म त हुन्थेँ यार, यस्तो थियो नि त, कहाँ पुग्यौ, कस्तो छ तिमीलाई, ठिक छौ नि, सन्चै छौ नि, यो ठाउँमा पुग्यौ नि अनि सोध्थ्यो नि त। अहिले त कसैले सोध्दैन बा, चिल त चिलै हो, त्यो म्यासेज गरे गरे गर्नु भयो चिलै हो, तर एउटा चाहिँ भइदियो भए काहीँ त हुन्थ्यो भन्ने कुरो। त्यही हो, झर्नालाई बाई बाई, स्विमिङ पुललाई welcome, पौडीलाई welcome.
Just wanna be alone with you.
अनि
Just wanna be alone with you. Just wanna be alone with you. Same old thing, same old thing that keeps me around.